हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ मैले चाहिँ धेरै पछि भिडियो भ्लग बनाइरहेको छु भन्नाले आज चाहिँ एउटा केही कामले गर्दा म चाहिँ यो पछाडि देखिराख्नु भएको छ, म टियुमा आएको छु। अनि टियुमा अब कामको लागि आएको थिएँ, सर हुनुहुँदो रहेनछ। अस्ति पनि आएको थिएँ, तर यस्तै हो सरकारी कारोबार हो यो, कहिले सर नहुने, कहिले 2 घन्टा वेट गर्नुपर्छ भनेर म बारम्बार आउन सक्दिनँ। त्यसैले चाहिँ म कति टाढाबाट आउनुपर्छ होइन, तर पनि यस्तै हुन्छ अवस्था। अस्ति पनि आएको थिएँ म, 3 घन्टा जति वेट गरेको, फेरि पनि सर आउनु भएन। अब आज पनि 2 घन्टा वेट गर्नुपर्ने रे, अनि फेरि कतिचोटि बारम्बार आउनु भनेर म चाहिँ आज 2 घन्टा वेट गरेर बस्छु भनेर यहाँ बसिरहेको छु। यो पछाडि देख्नु भएको छ यो टियु हो होइन, अनि यो चाहिँ परीक्षा नियन्त्रण कार्यालय भन्ने टियुमा हो। मेरो चाहिँ केही सानो कुराहरू मिस्टेक भएर मेरो ब्याचलरको, त्यही भएर चाहिँ म टियुमा आएको छु। सो आज टियु चाहिँ कस्तो छ भनेर म हजुरहरूलाई देखाउँछु होइन, सानो सानो सर्ट भिडियो लिएर। यो पछाडि चाहिँ देखिराख्नु भएको छ, यो ठुलो हो, यतापट्टि चाहिँ कुन शाखा पर्छ, तर यतापट्टि चाहिँ त्यहाँ गोपी शाखा रहेको छ। त्यसमै थियो मेरो मेन काम भनेको। यति धेरै छ टियुमा त, अब कुन कहाँ हो केही पनि थाहा हुँदैन। सो let's vlog start. कस्तो छ देखाउँछु मैले। यसमा चाहिँ एकदमै राम्रो बनाएको छ, एकदम डेकोरेसन गरेर। Let start. यहाँ तलतिर चाहिँ रोड छ, मेन रोड बल्खुको, अनि त्यसपछि यता चाहिँ पार्किङ सेन्टर भइहाल्यो। स्टोर शाखा छ ऊ त्यहाँ पर। यहाँ तल चाहिँ यो मेन रोड भइहाल्यो, ऊ तलको। कति राम्रो फुलहरू छ है। त्यो हाम्रो गाउँमा के भन्छ यसलाई, घाँस खुवाउँछ क्या। यहाँ त अब गेटमा सजाएर राख्छ, के गर्नु यस्तै छ। यहाँ अम्बा पनि रहेछ, तर अम्बा दाना छैन, खालि रुख मात्र छ। मैले चाहिँ यो अम्बा टिपेर खान्छु है, कस्तो छ, सानो भेटाएँ मैले, कस्तो नमिठो रहेछ। यो टियुमा चाहिँ खै के को फर्म खुलेको छ समथिङ, अब मास्टरको हुनसक्छ। त्यहाँ चाहिँ अब ठुल्ठुलो दाजु दिदीहरू पनि हुनुहुन्छ क्या, त्यहाँ फर्म भरिराख्नु भएको थियो। एकदम लाइन लागेर मान्छे यति। यो चाहिँ गाइजहरू टियुको गोपी शाखाको कार्यालय यो रहेको छ। अनि त्यसपछि चाहिँ यहाँ चाहिँ यतापट्टि पछाडि रहेको छ नि, यो पछाडि रहेको छ यो क्यान्टिन हो। यति ठुलो फिल्ड छ नि यहाँ, पुरै नयाँ। यता बाँस पनि रोपिरहेको रहेछ क्या। अनि यता चाहिँ एकदम राम्रो छ पछाडि रुखहरू। सो यता चाहिँ मान्छेहरू धेरै छ के यहाँ आज, हिजो बिदा भएर होला समथिङ, आज चाहिँ धेरै पनि छ र कुनैको फर्म पनि भरिरहन् समथिङ समथिङ के को कुनै।
यसमा चाहिँ देख्न सक्नुहुन्छ यो भवन चाहिँ कसले स्थापना गरेको भनेर नाम लेखेको, सबै विवरणहरू दिएको छ। सो यसमा चाहिँ डेकोरेसन गरेको गमलाहरू रहेको छ। Thank you so much सबैजनालाई मेरो भिडियो हेरिदिनु भएकोमा।